ॐ श्री परमात्मने नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्दाय नमो नमः। भगवान श्री कृष्णको चरणमा नमन गर्दै र आज म पुनः हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। र सज्जनवृन्द, विशेष गरेर म आज हजुरहरूलाई एउटा सूचना दिन गइरहेको छु, किनकि हामीहरूले प्रत्येक दिन कर्मकाण्ड इत्यादि गरिन्छ, शुभ कर्महरू गरिन्छ। तर अहिले भने मङ्सिर 27 गते शुक्रबार नै शनिबार, मङ्सिर 27 गते शनिबारदेखि शुक्र चाहिँ पूर्वमा अस्त भइसक्नु भएको छ। अनि पुनः माघको 15 गते बिहिबार शुक्र पश्चिममा उदाउनु हुनेछ। भनेपछि जब शुक्र अस्ताइसकेपछि हामीहरूले गर्नु नहुने कुरा के हो त भन्दा विशेष गरेर शुभ कर्म भनिन्छ, जसलाई व्रतबन्ध, विवाह इत्यादि जति पनि शुभ कर्महरू छन् ती शुभ कर्महरू गर्नु हुँदैन। अनि जस्तै न्वारन, श्राद्ध इत्यादि शुक्र अस्तको बेलामा गर्न सकिन्छ, मिल्छ पनि। त्यसकारणले गर्दा अब गर्दाखेरि चाहिँ कहिले गर्नुपर्छ भन्दा माघ 15 गते उदाउनु हुनेछ पश्चिममा, र त्यस पछाडि मात्रै हामीहरूले शुभ कर्महरू, व्रतबन्ध, विवाह, भागवत इत्यादि जति पनि शुभ कर्महरू छन् त्यति बेला हामीहरूले गर्न सक्छौँ। तर अहिले चाहिँ के छ भन्दाखेरि विशेष रूपमा भन्नुपर्दा यो जुन अर्थ लोलुपताको कारणले गर्दा, अर्थ भनिन्छ पैसा, धन सम्पत्तिको लोलुपताको कारणले गर्दाखेरि यो शुक्र अस्तको बेलामा पनि व्यक्तिहरू कर्मकाण्ड गर्नुहुन्छ, लगाउने लगाउनुहुन्छ। र म सबै जसले गर्नुहुन्छ र जसले लगाउनुहुन्छ उहाँहरूसँग म के भन्न चाहन्छु, हात जोडेर बिन्ती गर्न चाहन्छु, हजुरहरूले पनि यस्तो अवस्थामा कर्मकाण्ड अथवा शुभ कर्महरू चाहिँ नगर्नुहोला भनेर अनुरोध गर्दछु। त्यसकारणले गर्दाखेरि जुन हाम्रो एउटा प्राचीन सभ्यता जुन विधि छ त्यो विधिलाई उल्लङ्घन गरेर गरिएको कर्म के हुन्छ भन्दाखेरि तमोगुणी समान हुने गर्दछ, त्यसको कुनै फल मिल्दैन। त्यसकारणले गर्दाखेरि सज्जन वृन्द, म यही भन्न चाहन्छु हजुरहरूसँग, र अहिलेको समयमा यस्तै छ, शुक्र अस्त होस् या नहोस् त्योसँग कुनै पनि सरोकार हुँदैन। त्यस्तो अवस्थामा पनि विवाह गरिन्छ, व्रतबन्ध गरिन्छ, त्यहाँबाट भएन भागवत लगाइन्छ। यो कहाँको विधि हो, यो कहाँको रीति हो? हाम्रो शास्त्र अनुसार हामीले जाने अनुसार शास्त्रको माध्यमबाट चल्नु पर्दाखेरि विशेष गरेर यही कुरा हामीहरूले जानेका छौँ, बुझेका छौँ। र त्यो भएको कारणले गर्दाखेरि शुक्र अस्त भएको बेलामा यी शुभ कर्महरू गर्नु हुँदैन। जब माघ 15 गतेदेखि जब शुक्र पश्चिममा उदाउनुहुन्छ र त्यसपछि मात्रै हामीहरूले शुभ कर्महरू गर्न मिल्दछ। त्यस्तो अवस्थामा अस्ताएको बेलामा गरियो भने कस्तो प्रकारको स्थिति हुन्छ भन्दा उदाहरणको रूपमा हजुरलाई भन्न चाहन्छु कि जसरी त्यो यदि हवन गर्नका लागि बस्नु भएको छ, तर अगाडि के छ भन्दाखेरि भस्म छ भनेपछि त्यो हवन गरेर हवन त गर्नु हुँदैछ तर भस्ममा गर्नु भने त्यो हवन गरिएको जुन हविष्य अन्न छ, हविष्यान्न, त्यो जुन भस्मले खान्छ त, त्यो भस्मले जलाउँछ त? कदापि पनि जलाउँदैन र त्यसको कुनै प्रकारको अस्तित्व नै रहँदैन, त्यस्तो स्थितिमा पुग्छ। त्यो भएको कारणले गर्दाखेरि शुक्र उदाइसकेपछि मात्रै हजुरहरूले यी शुभ कर्महरू गर्नुहोला। शुक्र अस्ताएको बेलामा तपाईँले श्राद्ध, न्वारन इत्यादि गर्न सक्नुहुनेछ, तर त्यसदेखि अतिरिक्त शुभ कर्महरू चाहिँ शुक्र उदाइसकेपछि मात्रै गर्नुहोला। शुक्र उदाउनेछन् माघ 15 गते बिहिबार, शुक्र पश्चिममा उदय हुनेछन्, उदाउनु हुनेछ र त्यसपछि हजुरहरूले गर्न सक्नुहुनेछ। यति भन्दै हजुरहरूसँग एउटा छोटो पुनः के भन्न चाहन्छु भन्दाखेरि जानुभन्दा अगाडि कि मेरो यो युट्युब च्यानललाई हेरिसकेपछि हजुरहरूले सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। जय श्री कृष्ण।